राजा भनेको गार्जियन हो सर, होइन? अस्ति हामीलाई त्यस्तो जेनजी आन्दोलन भएको थियो, राष्ट्रपति लुकेर भाग्यो। ल।
नमस्कार।
नमस्ते, मेरो दिव्यांशु झा, घर चाहिँ सुगा।
हजुरको नाम? घर चाहिँ अहिले कता बस्नुहुन्छ?
म काठमाडौँ बस्छु होइन।
अहिले काठमाडौँको चुनावको के छ स्थिति?
काठमाडौँमा चुनाव अहिले अवस्था त्यही हो।
अहिले चाहिँ को जित्छ तपाईँलाई जस्तो मतलब काठमाडौँको वातावरणमा के लागिरहेको?
माहौल हेर्दाखेरि अब सोसल मिडियामा होइन रासपाको इन्फ्लुएन्सर धेरै नै छन् होइन, रासपाको बारेमा धेरै नै भिडियो आइरहेको छ, त्यस्तै लाग्यो।
हजुर हजुर हजुर। अनि तपाईँ जुन अहिले आउनुभएछ होइन, अब तपाईँलाई थाहै होला, सोसियल मिडियामा तपाईँले हेर्नुभयो होला कि अस्ति त तपाईँको केपी शर्मा ओली होइन हाम्रो प्रधानमन्त्री हुनुहुन्थ्यो नि त्योभन्दा अगाडि होइन। अनि केपी शर्मा ओली अनि बालेन शाह दुवैजना चाहिँ झापा 5बाट लडिरहेछ चुनाव होइन। अब एक अर्कामा त ठिक छ, चुनावमा तपाईँले एकअर्कामा मतलब कटाक्ष गर्नु मिल्छ होइन, तर पर्सनल एट्याक गर्न चाहिँ अब त्यो नजायज नै हो होइन। अब केपी शर्मा ओलीले अस्ति के भन्यो भने होइन, बालेन शाह चाहिँ त्यो झापा मोहत्तरीबाट ठाउँबाट आएको, जहाँ चाहिँ गोइठामा मान्छेले खाना बनाउँछ होइन, त्यो अनसिस्टमेटिक फोहोर सहर छ होइन, झापा चाहिँ अलिक सिस्टमेटिक भएर भन्नुभयो, त्यसमा तपाईँको के विचार छ?
अब सर उहाँ त 2-3 पटक प्रधानमन्त्री बन्नुभएको रहेछ होइन, अब उहाँले के गर्नुभयो यति वर्षसम्म होइन?
हजुर
उहाँ त अब त्यति बेला माओवादी कालदेखि नै होइन, माओवादीको जनआन्दोलनदेखि नै उहाँ चुनावमा आउनुभएको रहेछ।
हजुर
उहाँले के गर्न सक्नुभयो भन्नु पऱ्यो नि त।
हजुर
मेरो देश त उहाँको हो नि त, देशको लिड गर्नुभएको रहेछ उहाँले।
हजुर हजुर
अब यति बेरसम्म उहाँले के गर्नुभयो? ल फोहोर छ होइन, अब फोहोर कसरी म्यानेज गर्ने त्यो भन्नु पऱ्यो नि उहाँले होइन।
हजुर हजुर
अब फोहोर छ भन्दैमा अब अरूको ठाउँलाई मधेसलाई हेप्ने यस्तो गर्नु भएन, मधेसलाई उहाँले सिधै हेप्नु भएको रहेछ, त्यस्तो नगर्नु पर्ने रहेछ।
हजुर हजुर।
तर उहाँले अब त्यस्तो अस्ति छाउरा भनेर, छाउरो कुकुर भनेर भनेको थियो हजुर महेश बस्नेत, उहाँको अब कस्तो कार्यकर्ता हो भनेर पनि बुझ्न सकिन्छ।
महेश बस्नेत होइन? हजुर,
उहाँहरूको अब सोच कहाँसम्मको रहेछ मधेसको लागि होइन। उहाँ
त्यही नि हाम्रो तपाईँको तराईमा मधेसमा छौरा भनेको मतलब केटा मान्छेलाई भन्छ नि छौरा होइन। अब त्यही छौरा भनेको मतलब त्यो नेपाली भाषामा हेर्दाखेरि छौरा भनेको कुकुरको बच्चाले भन्छ। अब त्यसले त्यही नराम्रो अर्थ लाएर होइन, त्यसलाई उल्टो गरेर सुल्टो गरेर त्यसलाई मतलब त्यस्तो भन्न खोजेछ होइन, छौरा भनेर कुकुरको बच्चा। अनि त्यो भन्दाखेरि त अब मतलब पुरै देशलाई नै त अब मतलब पुरै मधेसलाई नै उसले कुकुरको बच्चा भनेर भनिरहेछ नि त। अब त्यो त नभन्नुपर्ने कुरा हो, त्यो त पर्सनल एट्याक भयो होइन त्यो। अब त्यसका लागि अनि तपाईँको हजुर
त्यो रेसिस्ट जस्तो कुरा गरेको रहेछ होइन, त्यो मलाई चाहिँ चित्त बुझेको छैन होइन। एमालेदेखि कहिले नि चित्त बुझाएको छैन मलाई, यो 3 दलदेखि पुगिसकेको रहेछ अहिले। अब नयाँ सोच भएको मान्छेलाई होइन, अब जोसुकै होस् तर नयाँ सोचको चाहिँ होस्।
योपालि नयाँलाई मौका दिनुपर्छ होइन। रासपा हजुरको विचारमा यो नयाँ सोचलाई
हजुर, जो नयाँ सोच अब रासपा होस्, श्रम संस्कृति होस्, उज्यालो नेपाल होस्, जुन भयो नि, तर नयाँ सोचको होस्, यो 3 दल चाहिँ नहोस्, त्यति भन्न चाहेँ।
हजुर त्यही अब बालेन होइन, अब
अनि राष्ट्रपतिको ठाउँमा चाहिँ राजा होस्।
राजा होस्, राजा तपाईँको विचारमा राजा होस्, किन त्यसो?
राजा भनेको गार्जियन हो सर होइन। अस्ति हामीलाई त्यस्तो जेनजी आन्दोलन भएको थियो, राष्ट्रपति लुकेर भाग्यो।
हजुर
ल राष्ट्रपति भनेको त देशको गार्जियन हो नि त होइन।
हजुर।
अब गार्जियन नै अब पुरा भयो कि सर हामी जेनजी आन्दोलनको बेलामा। अब त्यस्तो बेलामा अब राष्ट्रपति त कङ्ग्रेसको भयो, पहिलाको विद्यादेवी भण्डारी एमालेको भयो, त्यो रामवरण यादव कङ्ग्रेसको भयो, देशको त कोही नि भएन नि होइन। राजा भनेको त सबैको साझा हो सर।
तपाईँको भन्नुको विचार अब 10 जना चाहिँ 10वटा डिसिजन हुन्छ होइन, बरु एकजना हाम्रो गार्जियन होस् होइन, त्यो चाहिँ त्यसले डिसिजन गरेको छुट्टै डिसिजन हुन्छ।
अब राजसपा
राजा होस् तर कार्यकारीको लागि अब काम गर्ने चाहिँ यिनीहरू पार्टी नै हो, संवैधानिक नै हो, तर राजा चाहिँ गार्जियन भएर बस्नु पर्यो, त्यही हो होइन हजुरको विचार?
संवैधानिक हजुर।
अनि अहिले चाहिँ मुद्दा के हो तपाईँको, यो के चाहिँ मतलब रासपा होइन या कुनै पार्टी जितेर आयो भने के मुद्दा हो, मतलब तपाईँ के सोचेर भोट दिनुहुन्छ?
म त सर अब हाम्रो पहिलाको पहिचान नमेटोस् होइन।
हजुर
अब जस्तै अब म रासपाको त्यो गरेको छैन, तर रासपाको एउटा सुनवर भन्ने सर हुनुहुन्छ होइन, खगेन्द्र सुनवर, उहाँले अब गाई काटेर खान पाइन्छ, मटन खान पाइन्छ भने गाई नै खान पाइन्छ, यस्तो हाम्रो धर्ममाथि नै एट्याक भयो नि सर होइन।
हजुर, सुनार। हजुर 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 हजुर।
राष्ट्रिय जनावरको कुरा यस्तो गर्नु यो देशको क्राइम हो। अब उहाँले नै बुझ्नु पर्यो यस्तो कुराहरू।
त्यसको लागि रासपालाई तपाईँ के भन्न चाहनुहुन्छ?
रासपाले अब यस्तो सोच भएको मान्छेहरूसँग अब त्यो गर्नु पर्यो, सम्झाउनु पर्यो होइन।
हजुर
त्यो देशकै लागि नराम्रो हो नि त, देशद्रोही कुरा भयो नि सर। अब राष्ट्रिय जनावरलाई खानु पर्यो भनेर भन्नु देशद्रोही कुरा हो त्यो।
हजुर हजुर हजुर। अनि यो तपाईँको यही भिडियोमा उसको रिप्लाई आएको थियो, रिप्लाईमा उसले भनेको थियो कि होइन यसलाई तोडेर मरोडेर मान्छेले हालेछ होइन, अब त्यो के छ यसको?
अब उहाँले होइन अब ल एडिट गरे होला सर, तर उहाँले गाई काटेर खानुपर्छ भन्ने कुरा त आएको छ होइन। अब मैले त के हेरेँ हो, उहाँको एडिट हो भनेर मैले सुनेको थिएँ, तर एडिट त छैन जस्तो लाग्यो सर होइन।
हजुर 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 हजुर।
मैले
अब त्यही रासपाले त्यसमा विचार गर्नु पऱ्यो होइन र,
हजुर त्यसमा विचार गर्नु पर्यो।
किनभने खराब चिजलाई हटाएर जानु पर्यो।
अनि मेन कुरा चाहिँ अब बाबुराम भट्टराई होइन, त्यो पुरानो सोच भएको मान्छे हो।
हजुर
उहाँले चाहिँ म रासपाको त्यो गार्जियन जस्तो भन्नुभएको होइन।
हजुर हजुर।
अनि वाग्ले भन्ने सरले नि भन्नुभएको रहेछ, उहाँले भन्नुभएको रहेछ हाम्रो लागि बाबुराम भट्टराई गार्जियन हो।
स्वर्णिम बाबु।
अब त्यही पुरानो मान्छेलाई ल्याएर त काम छैन नि, नयाँ सोच भएको ल रवि दाई भयो, बालेन दाई भयो, अब नयाँ सोच आउनु पऱ्यो नि त। यही बाबुराम भट्टराई जसको माथि 17,000को ज्यान मारा केस छ होइन, उनीहरूले त त्यो गराएको छ नि त माओवादी जस्तो।
हजुर। हजुर। हजुर।
त्यही भएर त्यस्तो सोच नआओस्, त्यस्तो मान्छे नआओस्,
हजुर। त्यही अब नयाँ पिँढीको चाहिँ नयाँ पुस्ताको होइन, हाम्रो जे गर्ने पनि बालेन शाहले गर्नु पर्यो, त्यसै रवि लामिछानेले गर्नु पर्यो, यिनीहरू आएको चाहिँ यो पुरानोलाई उहाँहरूलाई मौका दियो, अब नयाँलाई दिनु पर्यो, त्यही होइन?
नयाँ नै
ल हुन्छ,
बाबुरामलाई चाहिँ अब निकाल्नु पऱ्यो। त्यही।
हुन्छ, हस्, हस्, हस्।